ट्राफिक नियम उल्लङ्घन गर्दा कारबाहीमा परेकाहरूलाई प्रहरीले स्वयंसेवकका रूपमा सवारी व्यवस्थापनमा खटाउन थालेको छ। उपत्यका ट्राफिक प्रहरी कार्यालयले बुधबारदेखि सचेतना कक्षा लिनुपर्ने किसिमका कारबाहीमा परेकाहरूलाई 1 घण्टा ट्राफिक स्वयंसेवकको रूपमा खटाउन थालेको एसएसपी जीवन श्रेष्ठले बताएका छन्। गृह मन्त्रालयबाट प्राप्त निर्देशन अनुसार बुधबारबाटै कार्यान्वयनमा गइसकेका छौं। बिहान 9 बजेदेखि 5 बजेसम्म उहाँहरूले सडकमा ट्राफिक व्यवस्थापन गर्नुहुनेछ, श्रेष्ठले भने। सिंहदरबार गेट, माइतीघर, भद्रकाली, पुतली सडक, पद्मोदय मोड, सातदोबाटो चोक लगायतमा उहाँहरू खटिनु भएको छ। बुधबार मात्र 604 जनाले उपत्यकाका विभिन्न चोकमा स्वयंसेवकका रूपमा ट्राफिक व्यवस्थापन गरेका छन्। उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले मंगलबार फेसबुकमा स्ट्याटस लेखेर महिनावारीको समयमा 4 दिन महिला ट्राफिक प्रहरीले काम गर्नु नपर्ने धारणा राखेका थिए। त्यसको साटो मापसे लगायतका कारबाहीमा परेकाहरूलाई ट्राफिक स्वयंसेवकको रूपमा खटाउने उनले बताएका थिए। त्यसको कार्यान्वयन स्वयं सचेतना कक्षा लिन आउनुभएकाहरूलाई सडकमा पठाएका छौं, उपत्यका ट्राफिक प्रहरी महाशाखाका एसएसपी श्रेष्ठले भने। कार्यालयमा केही समय सचेतना सम्बन्धी कक्षा लिएपछि उहाँहरू फ्लोरिसेन्ट ज्याकेट लगाएर खटिनु भएको हो। हरेक समूहको साथमा एकजना प्रशिक्षित ट्राफिक प्रहरी हुने श्रेष्ठ बताउँछन्। उहाँहरूले अब सडकमै उभिएर आफ्नो सुरक्षा पनि हेर्नुहुन्छ र ट्राफिक प्रहरीलाई पनि सहयोग गर्नुहुन्छ, उनले थपे। उपत्यकामा 1800 ट्राफिक प्रहरी सडक व्यवस्थापनमा खटिन्छन्। तीमध्ये कम्तीमा 300 महिला प्रहरी रहेको उपत्यका ट्राफिक प्रहरी कार्यालयको तथ्याङ्क छ। ट्राफिक प्रहरीको तथ्याङ्क अनुसार अहिले दैनिक कम्तीमा 3000 जना सवारी चालक ट्राफिक प्रहरीको कारबाहीमा पर्ने गरेका छन्। तीमध्ये सचेतना कक्षा लिनुपर्नेहरू दैनिक 600 जना हुने ट्राफिक प्रहरीका अधिकृतहरू बताउँछन्। यसैबीच ट्राफिक नियम उल्लङ्घन गरेका व्यक्तिलाई स्वयंसेवक बनाएर सडकमा खटाउने गृहमन्त्री रवि लामिछानेको निर्णयप्रति राज्य व्यवस्था तथा सुशासन समितिले चासो देखाएको छ। व्यवहार समिति सभापति रामहरि खतिवड़ाले मानव अधिकारको हनन हुने गरी नागरिकलाई सडकमा उभ्याउने गृहमन्त्रीको निर्णय गलत भएको बताएका हुन्। उनले भने, यो कानुनी राज्य हो, जतिखेर जसलाई जे मन लाग्यो त्यही निर्णय गर्ने होइन। यसमा हाम्रो चासो देखिएको छ, यसबारे छलफल गर्नुपर्ने आवश्यकता ठानेका छौं। सभापति खतिवड़ाले ट्राफिक स्वयंसेवकबारे राज्य व्यवस्था समितिले छिट्टै बैठक राख्ने जानकारी पनि दिएका छन्। उनले भने, मन्त्रीको निर्देशनमा ट्राफिक कारबाहीमा परेका व्यक्तिलाई सडकमा ल्याएर काम गराउनु मानव अधिकारको हनन गर्नु हो, यस्तो गर्न पाइँदैन, हामी छलफल गर्छौं। खतिवड़ाले फेसबुकबाट निर्देशन दिएर नागरिकलाई सडकमा उभ्याउने पद्धति गलत भएको बताएका छन्। कर्मचारीलाई काम गर्न रोक्ने हाम्रो नियत होइन, तर कानुन सम्मत काम गर्नुपर्छ भन्ने विषयमा हाम्रो ध्यानाकर्षण भएको छ। गृहमन्त्री रवि लामिछानेले गणतन्त्र दिवसको अवसरमा 15 जेठमा महिनावारीका बेला महिला ट्राफिक प्रहरी सडकमा खटिनु नपर्ने र ट्राफिक कारबाहीमा परेका व्यक्तिले स्वयंसेवक बनेर सडकमा काम गर्नुपर्ने निर्णय गरेका थिए। उक्त निर्णय 16 जेठदेखि कार्यान्वयनमा आइसकेको छ।